नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। मानव अधिकार पेसा व्यवसाय नभएको एमाले अध्यक्ष ओलीको भनाई। मानव अधिकार आदर्श नबिर्सन अधिकार कर्मीलाई सुझाव।
कति दशकदेखि बाँधेर राखेका मान्छेलाई।
डाक्टर केसीको कारण चिकित्सकहरू पढ्न विदेशिएको स्वास्थ्य मन्त्री बस्नेतको आरोप। शिक्षा ऐन परिवर्तन प्रक्रिया नरोकिने।
को ठिक छ बेठिक छ तपाईँले छुट्याउने कुरा हो नि।
झापादेखि कञ्चनपुरसम्म सशस्त्र प्रहरीको पहलमा सीमा स्तम्भ मर्मत जारी, सीमा मिच्चने सम्भावना हट्ने विश्वास।
सम्भार तथा रङ रोगन गर्ने चाहिँ जिम्मेवारी प्राप्त भयो।
भोजपुरको मुन्दुङ पदमार्गमा पर्यटकको संख्या बढ्दो, सूचना केन्द्र निर्माणसँगै पूर्वाधार थप्ने टेम्केमयु गाउँपालिकाको योजना।
बाटो एकदमै सहज छ, सरल छ हिँड्नलाई।
र युक्रेनी राष्ट्रपति जेलेन्स्की रुससँगको युद्धमा थप सहयोगबारे छलफल गर्न अमेरिका भ्रमणमा, अमेरिकी सेनेटरहरूलाई सम्बोधन गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं आज बाला चतुर्दशी सम्बन्धी प्रसंगबाट। आज मार्ग कृष्ण पक्षको चतुर्दशी पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा सतबीज छरेर मनाइएको छ। आज बिहानै पशुपतिमा रहेको मृगस्थली क्षेत्रमा सतबीज छरिएको छ। सतबीज छर्न पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा भक्तजनको भीड लागेको छ। यसअघि मार्ग कृष्ण पक्षको त्रयोदशीका दिन राति शिवालयमा परिवारका मृतक सदस्यको सद्गतिको संकल्पसहित दीपदान गरिएको थियो। यसरी दीपदान गर्नाले मृतकले सद्गति प्राप्त गर्ने धार्मिक विश्वास छ। श्रद्धालुहरू त्रयोदशीको दिन राति पितृको नाममा दीप बाली जागराम बसेका थिए। अघिल्लो दिन विधिपूर्वक संकल्प गरी दीप बाली रातभर जागराम बस्ने र भोलिपल्ट बिहानै नदीमा बत्ती बगाउने परम्परा छ। श्रद्धालुहरू चतुर्दशीका दिन बिहान सबेरै उठी स्नान गरी पशुपतिनाथ क्षेत्रमा सतबीज छर्ने गर्दछन्। सतबीजमा धान, जौ, गहुँ, चना, तिल र कागुनु जस्ता अन्नसहित केरा, उखु, सुन्तला, अनार, भोगटे, कागती, निबुवा, बिमिरो, अमला आदि फलका र विभिन्न किसिमका फूल हुन्छन्। चतुर्दशीको दिन बिहानै मृगस्थली क्षेत्रमा धानका सतबीज छरेमा जन्मने र मर्ने प्रपञ्चबाट मुक्त भइने कुरा हेमाद्रीले लेखेको चतुर्वर्ग चिन्तामणिमा व्याख्या गरिएको छ। भगवान शिव मृगरूप लिएर घुमेको पुण्य क्षेत्रमा आजको दिन एक गेडा बीज छर्दा एक गेडा सुनदान गरे बराबरको पुण्य मिल्ने र दिवंगत आत्माले पनि मुक्ति पाउने चर्चा विभिन्न धर्मग्रन्थमा गरिएको छ। बागमती किनारको मृगस्थलीमा भगवान शिव मृगरूप धारण गरेर विहार गरेको थाहा पाई त्यसरी शिवरूपी मृगलाई चिन्न पार्वतीले विभिन्न किसिमको बीज छरेको र ती बीज उम्री हरिया भएपछि मृगहरू आउँदा सो बथानमा भगवान शिवलाई पार्वतीले चिन्न सकेको किंवदन्ती छ। दिवंगत परिवारका सदस्यहरूको सद्गतिको कामना गर्दै धरान 14 विजयपुरमा रहेको पिण्डेश्वर मन्दिरमा सतबीज छरिएको छ। आइतबार साँझ विजयपुर स्थित पिण्डेश्वर मन्दिरमा बत्ती बालेर रातभर जागराम बसेकाहरूले बिहान सतबीज छरेका हुन्। मन्दिरमा बत्ती बाल्दा, सतबीज छर्दा र साधु सन्तलाई दान सहयोग गरेको खण्डमा पितृहरू खुसी हुने जनविश्वास रहेको छ।
पुर्खाहरू कुलदेव पितृदेवहरूलाई उहिले उहिलेको अब यो पाउनुहुन्छ अरे उहाँहरूले। अनि मन्दिरमा गएर बत्ती बाल्नु अरे, अनि यो सतबिउ परबिउ छर्नु अरे, जोगी साधुहरूलाई यसो अलिअलि अब जति सकेको दान दक्षिणा गर्यो भने पितृहरू खुसी हुनुहुन्छ अरे र पाउनुहुन्छ अरे। बत्ती बाल्दा चाहिँ उहाँहरू अँधेरो ठाउँमा बस्नुभएको भए पनि बत्ती हामीले बालिदिँदा उज्यालो खुल्ला देखिन्छ अरे।
हामी हिन्दू धर्मावलम्बीहरूले यो पितृहरूको सम्झनामा, पितृको संसार हो यो, पितृको संसार भएकोले गर्दा आज वर्ष दिनमा एक दिन पितृहरूलाई सम्झेर पितृहरूलाई तर्पण दिने, पितृसँग आशीर्वाद प्राप्त गर्ने।
पितृहरूलाई चाहिँ खुसी भन्दा पनि अब पितृहरूको शान्ति होस्, पितृहरू चाहिँ वैकुण्ठ वास होस् भन्ने तरिकाले चाहिँ।
आजको दिन सतबीज छर्दा दिवंगत पितृहरूको आत्माले शान्ति पाउने जनविश्वास रहिआएको छ। सतबीज छर्ने अघिल्लो दिन साँझ बत्ती बालेर जागराम बस्ने प्रचलन छ। पितृहरूलाई अँध्यारोबाट मुक्ति दिँदै उज्यालो देखाउन बत्ती बाल्ने गरिएको भन्ने मान्यता रहिआएको छ। हिन्दू सनातन धर्मावलम्बीहरूले आजको दिनलाई पितृमोक्षका मुख्य दिनको रूपमा मान्ने गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा गठबन्धन दलका शीर्ष नेताहरू आज छलफल गरेका छन्। बैठक राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार तय गर्ने विषयमा केन्द्रित रहेको बताइएको छ। माघ 11 गते हुने 19 सदस्यीय राष्ट्रिय सभा निर्वाचनको लागि दलीय भागबण्डा नजिक पुगे पनि कसले कति पाउनेमा निष्कर्षमा पुगेको छैन। साथै बैठकमा एनसेल प्रकरण, राष्ट्रिय सभामा भागबण्डा, विमानस्थल सुन तस्करी प्रकरण, सत्य निरूपण तथा बेपत्ता छानबिन विधेयक लगायत विषयमा छलफल भएको छ। बैठकमा प्रधानमन्त्री दाहाल, माओवादी केन्द्रका महासचिव देव गुरुङ, कंग्रेसका सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायतका शीर्ष नेताहरू सहभागी छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले आजबाट विकासे मन्त्रालयहरूसँग आयोजनाको बारेमा विषयगत मन्त्रालयहरूसँग छलफल थाल्ने भएका छन्। विकास निर्माणको काममा सुस्तता आएको र सरकारको कार्य सम्पादन कमजोर भएको आलोचना आएपछि प्रधानमन्त्री दाहालले छलफल थाल्ने भएका हुन्। उनले आज भौतिक मन्त्रालयसँग काठमाडौँ तराई द्रुत मार्ग बुटोल नारायणघाट सडक खण्डमा भएको प्रगति, पुष्पलाल मध्य पहाडी राजमार्ग लगायतका विषयमा छलफल तय भएको छ। केही आयोजनालाई गौरवको आयोजनाबाट हटाएर प्राथमिकता प्राप्त आयोजनामा राख्ने विषयमा पनि छलफल हुने बताइएको छ। नेपाल सरकारले गौतम बुद्ध रंगशाला सहित 24 आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा सूचीकरण गरेको छ। सूचीकरणमा रहेका 12 वर्षसम्म पनि धेरैजसो आयोजनाको काम सन्तोषजनक हुन सकेको छैन। नेकपा एमालेका अध्यक्ष केपी ओलीले मानव अधिकार कुनै व्यवसाय र पेसा नभएको बताएका छन्। राष्ट्रिय मानव अधिकार तथा सामाजिक न्याय मञ्चले धुलीखेलमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले मानव अधिकार आदर्श भएको बताएका हुन्। अध्यक्ष ओलीले आफू सरकारमा रहँदा बालबालिका सडकमा जानुपर्ने अवस्था अन्त्य र सडक बालबालिकाहरूको अभिभावकत्व ग्रहण गरेर मानव अधिकार रक्षा गरेको दावी गरे।
यो मानव सेवा आश्रमसँग मिलेर उसलाई सानोतिनो सहयोग गरेर हामीले देशभरिबाट खोजी खोजिकन सहयोग अपेक्षित मानिसहरू, कोही अलिकति मानसिक अवस्थामा समस्या भएका उस्ताहरूलाई घरमा साङ्लोले कति दशकदेखि बाँधेर राखेका मान्छेलाई घर घरमा गएर खोजेर निकालेर ल्याएर गरेका छौँ।
अध्यक्ष ओलीले एमाले ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ता दिएको बताउँदै अध्यक्ष ओलीले कोही भोकले मर्दैन भन्ने अभियानको साथ मानव अधिकार रक्षाकै काम गरेको दावी पनि गरे। अध्यक्ष ओलीले अधिकारको लागि काम गरिरहेका संघ संस्थाहरूसँगको समन्वय गर्दा अझै धेरै नागरिकको हितमा काम गर्न सकिने बताए। नेकपा एमाले गत मङ्सिर 14 गतेबाट सुरु गरेको समृद्धिको लागि संकल्प यात्रा आज रामेछाप पुग्दैछ। झुलाघाट चिवा भन्ज्याङ मध्ये पहाडी पुष्पलाल लोकमार्गको यात्रा आज नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको जन्मथलो रामेछाप पुग्ने भएको हो। संकल्प यात्राको टोली आइतबार काभ्रेको धुलीखेल पुगेको छ। आज बिहान धुलीखेलबाट यात्रा सिन्धुपाल्चोक दोलखा हुँदै साँझ रामेछापको सदरमुकाम मन्थली पुग्नेछ। आज दिउँसो दोलखाको चरीकोटमा सभा राखिएको छ। सो सभा सकेर अध्यक्ष ओली लगायतको अभियानको टोली मन्थली पुग्नेछ। आज साँझ मन्थलीको तीनलाल पार्कमा सन्देश सभा राखिएको छ। विभिन्न सांस्कृतिक कार्यक्रमसहित साँझ सभा हुनेछ। मंगलबार बिहान अन्तर्क्रिया कार्यक्रम राखिएको छ। मन्थलीको अन्तर्क्रिया सकेर मंगलबार बिहान टोली सिन्धुलीको खुरकोट हुँदै घुर्मी प्रस्थान गर्नेछ। मंगलबार घुर्मीमा सभा हुनेछ। बैतडीको झुलाघाटबाट मङ्सिर 14 गतेदेखि सुरु भएको यात्रा पुस 1 गते पाँचथरको चिवा भन्ज्याङ पुग्ने कार्यक्रम रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले डाक्टर गोविन्द केसीको अनसन वा आन्दोलनले सरकारले चिकित्सा शिक्षा ऐन परिवर्तन प्रक्रिया नरोक्ने बताएका छन्। आज चितवनको भरतपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले पुरानो ऐनको कारण मुलुकमा चिकित्सा शिक्षा कमजोर भई विद्यार्थीले पढ्न नपाउने वातावरण भएकाले सरकारले तत्काल ऐन परिवर्तन गर्न लागिरहेको बताएका हुन्। मन्त्री बस्नेतले डाक्टर केसी कराउँदैमा वा आन्दोलन गर्दैमा यसअघिका सरकार डराएको कारण अहिले लाखौं चिकित्सक शिक्षा पढ्न बाहिर गएको जिकिर समेत गरे।
विदेशी डाक्टरहरू पढ्न आउँछन्, अरबौं रुपियाँ भित्रिन्छ र पार्ट टाइम अथवा फुल टाइम जे जे भने पनि थप जनशक्ति चाहियो, हजारौंले जागिर पाउँछ। त्यसपछि आएर लाखौं यो विदेश जानबाट दिनै पछि प्लेन चढेर विदेश जानबाट रोकिन्छ। त्यसकारणले यो नीति जब मैले जुन दिन घोषणा गरेँ त्यही भोलिपल्ट उहाँको अनसन बस्छु भन्ने वक्तव्य आयो। भनेपछि तपाईँ आफै बुझ्नुहोस्, उहाँ ठिक हुनुहुन्छ कि बेठिक हुनुहुन्छ कि को ठिक छ बेठिक छ, तपाईँले छुट्याउने कुरा हो नि।
मन्त्री बस्नेतले सरकारले स्वास्थ्य क्षेत्रमा कर्मचारी थप्ने गृह कार्य समेत गरिरहेको जानकारी दिए। सरकारी स्कुलमा कक्षा 12 सम्म निशुल्क गर्ने तयारी गरेको समेत उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय दलको बैठक आह्वान गरेको छ। रासोपाले संसदीय दलको कार्यालय सिंहदरबारमा आज दिउँसो 4 बजेको लागि बैठक बोलाएको हो। बैठकमा संसदीय दलको विधान, संसदको आगामी अधिवेशन र अन्य विविध प्रस्तावमाथि छलफल हुने बताइएको छ। संसदको हिउँदे अधिवेशन सुरु गर्ने समय भएको र सो अधिवेशनमा संक्रमणकालीन न्याय, विद्यालय शिक्षा लगायत विधेयकमाथि महत्त्वपूर्ण छलफल आवश्यक भएकाले बैठक डाकिएको रासोपाले जनाएको छ। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक जारी छ। ललितपुर स्थित पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा केन्द्रीय कार्यकारिणी समितिको बैठक बसिरहेको हो। आउँदो माघमा हुने राष्ट्रिय सभाको निर्वाचन, यसबीचमा पार्टीले सञ्चालन गरेको प्रदेश स्तरीय प्रशिक्षण, 3 महिने पार्टी विस्तार तथा सुदृढीकरण अभियानको समीक्षा गरिने बताइएको छ। विशेष गरी राष्ट्रिय सभाको निर्वाचन प्रयोजनको लागि राजनीतिक दल दर्ता लगायत समसामयिक राजनीतिक लगायतका विषयमा छलफल गर्न बैठक बोलाइएको हो। नेपाली कंग्रेसले आगामी मङ्सिर 26 देखि पुस 6 गतेसम्म भूकम्प प्रभावित क्षेत्रमा दोस्रो चरणको अस्थायी टहरा निर्माण गर्ने निर्णय गरेको छ। महामन्त्री गगन कुमार थापाको संयोजकत्वमा बसेको भूकम्प प्रभावित क्षेत्र केन्द्रीय अनुगमन तथा व्यवस्थापन सहजीकरण समितिको बैठकले यस्तो निर्णय गरेको हो। सो अवधिमा केन्द्रीय सदस्यको नेतृत्वमा घर टहरा निर्माण, समन्वय र सहजीकरणको लागि नयाँ टोली रहने कंग्रेसले जनाएको छ। नेपाल विद्यार्थी संघ र नेपाल तरुण दल, नेपाल ट्रेड युनियन कंग्रेस, नेपाल लोकतान्त्रिक खेलकुद संघका छुट्टा छुट्टै टोली खटिने छन् भने लुम्बिनी प्रदेशका सबै जिल्लाहरू, कर्णाली प्रदेशका सुर्खेत र दैलेख तथा गण्डकी प्रदेशको बागलुङ जिल्लाको टोली समेत अस्थायी घर टहरा निर्माणमा खटिने बैठकको निर्णय छ। भूकम्प प्रभावित क्षेत्रमा नेपाली कंग्रेसको तर्फबाट 1000 अस्थायी घर टहरा निर्माण गर्ने कंग्रेसले प्रतिबद्धता जनाएको छ। यसअघि महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा जाजरकोट र रुकुम पश्चिम पुगी अस्थायी टहरा निर्माणको सुरुवात गरेका थिए। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको विदेशमा भएको सेयर खरिद बिक्री प्रकरणको छानबिन गर्नको लागि सरकारले गठन गरेको समितिले काम थालेको छ। समितिका संयोजक टंकमणि शर्मा दंगालले समितिले काम सुरु गरेको जानकारी दिएका हुन्। 30 दिनको कार्यदेश प्राप्त गरेको समितिले छानबिनको लागि सार्वजनिक रूपमा सुझाव माग गरेको छ। समितिले अध्ययन तथा छानबिनको क्रममा सम्बन्धित विषय क्षेत्रका नियामक निकायहरू, सरकारी अधिकारीहरू, सम्बन्धित सेवा प्रदायक कम्पनीहरूसँग छलफल गर्ने, कागजात तथा जानकारी प्राप्त गर्ने तथा सम्बन्धित विषयका विज्ञ, विभिन्न सरोकारवाला संघ संस्था र व्यक्तिहरूसँग समेत आवश्यकता अनुसार छलफल गरी राय सुझाव लिने उल्लेख छ। मङ्सिर 21मा गठित समितिले एनसेलको सेयर खरिद बिक्रीको सम्बन्धमा प्रचलित नेपाल कानूनको परिपालनाको विषय, राजस्व र नेपालमा वैदेशिक लगानीमा पर्न सक्ने असर लगायतका विषयमा अध्ययन तथा छानबिनको कार्यदेश प्राप्त गरेको छ।
उदयपुरको सदरमुकाम गाईघाटमा आइतबार साँझ भीषण आगलागी हुँदा करोडौंको क्षति भएको छ। त्रियुगा नगरपालिका 11 स्थित त्रियुगा नमुना माध्यमिक विद्यालयको पछाडि मोटरसाइकल ग्यारेजबाट आगलागी भएको हो। आगलागी हुन साथ त्रियुगा नगरपालिकाको दमकलले आगो नियन्त्रण गर्न खोजे पनि आगो नियन्त्रणमा नआएपछि रौतामाई गाउँपालिका र चौधण्डीगढी नगरपालिकाको दमकलबाट आगो नियन्त्रणमा लिइएको थियो। स्थानीय जनप्रतिनिधि, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको सहायतामा आगलागी भएको 4 घण्टामा आगो नियन्त्रणमा लिइएको हो। नेपाल भारत सीमा छुट्याउन राखिएका सीमा स्तम्भहरू लामो समयदेखि मर्मत सम्भार हुन नसक्दा जीर्ण अवस्थामा पुगेका छन्। सीमा स्तम्भ जीर्ण भएसँगै हराउने र सीमा मिच्न नसक्ने भएकाले मेचीनगरदेखि गौरीगञ्जसम्मको सिमानामा रहेका 317वटा सीमा स्तम्भ मर्मत कार्य धमाधम भइरहेको छ। नेपाल भारत सीमा छुट्याउनको लागि राखिएका सीमा स्तम्भहरू लामो समयदेखि मर्मत सम्भार हुन नसक्दा धेरै जीर्ण अवस्थामा छन्। झापाको मेचीनगरदेखि गौरीगञ्जसम्मको नेपाल भारत सिमानामा रहेका 317वटा सीमा स्तम्भ मर्मत कार्य धमाधम भइरहेको छ। सशस्त्र प्रहरी बलको भद्रपुर स्थित दुई गणको प्राविधिक टोलीले मेचीनगर नगरपालिका वडा नम्बर 7 सत्तीघट्टामा रहेको स्थायी सीमा स्तम्भ PP 55 अन्तर्गतको 91-1 नम्बरको रेफरेन्स सीमा स्तम्भ आरपीबाट एक साता अघि मर्मत थालिएको थियो। अहिले अन्य सीमा स्तम्भको पनि धमाधम मर्मत भइरहेको सशस्त्र प्रहरी बलको 2 नम्बर गणले जनाएको छ।
एउटा जुन 2018मा पाँचौँ नेपाल भारत बोर्डर वर्किङ ग्रुप भन्छ, त्यो ग्रुप को डिसिजन अनुसार चाहिँ 2014 पछि निर्माण भएका सीमा स्तम्भहरूलाई मर्मत सम्भार तथा चाहिँ रङरोगन कार्य हाम्रो सशस्त्र प्रहरी बलले गर्छ। भर्खर मात्रै 2077मा नेपाल सरकारबाट सशस्त्र प्रहरी बललाई चाहिँ यो सीमा सुरक्षा अन्तर्गत सीमा स्तम्भहरूको चाहिँ मर्मत सम्भार तथा रङरोगन गर्ने चाहिँ जिम्मेवारी प्राप्त भयो।
नेपाल र भारतको बोर्डर वर्किङ ग्रुपको सहमति अनुसार जोर अङ्कका सीमा स्तम्भको मर्मत सम्भार भारतीय पक्षले र बिजोर अङ्कको सीमा स्तम्भको मर्मत सम्भार नेपाली पक्षले गर्ने सहमति छ। भारतीय पक्षले झापा जिल्लासँग सिमाना जोडिएका जोर अङ्कका सीमा स्तम्भहरूको मर्मत सम्भार पहिलेदेखि नै गरिसकेको छ। झापा जिल्लामा मेचीनगरदेखि गौरीगञ्जसम्मको 144 किलोमिटर लामो खुला सीमामा नेपाली पक्षले बिजोर अङ्क भएका 317वटा सीमा स्तम्भको मर्मत सम्भार गर्ने सशस्त्र प्रहरी बलको 2 नम्बर गणले जनाएको छ।
सीमा स्तम्भहरूको मर्मत सम्भार र रङरोगन कार्य अहिले झापा जिल्लाबाट सुरु गरेका छौँ। जम्मा झापा जिल्लामा भएका 144.02 किलोमिटर झापा जिल्ला अन्तर्राष्ट्रिय सीमा भारतसँगको अन्तर्राष्ट्रिय सिमानामा पर्दछ।
झापासँग जोडिएको भारतीय सिमानामा कुल 957वटा सीमा स्तम्भ रहेको र सतीघट्टादेखि उत्तरतर्फ इलामसम्मको सीमा स्तम्भहरू भने हाल मर्मत सम्भार हुने छैन। उक्त क्षेत्रका कतिपय सीमा स्तम्भहरू मेची नदीको बाढीले हराएको वा पुरिएको अनुमान गरिएको छ। नेपाल सरकारले विशेष कार्यविधि पारित गरेर सशस्त्र प्रहरी बललाई सीमा स्तम्भहरूको सुरक्षा र मर्मत सम्भारको जिम्मेवारी दिएको छ। झापा जिल्लामा रहेको सिमानाको 55 स्थानमा स्थानीयद्वारा 10 गजा अतिक्रमण भएको सरकारी तथ्याङ्क छ। 10 गजामा स्थानीयवासीले कतिपय स्थानमा घर निर्माण गरेका छन् भने अधिकांश अतिक्रमित स्थानमा खेतीपाती छ। केही स्थानमा सडक र कुलो पनि रहेको छ। हालसम्म झापाको सीमा क्षेत्रमा 37 स्थानको अतिक्रमण हटाएर 10 गजा खाली गरिएको छ भने बाँकी 18 स्थानमा हटाउन स्थानीयवासीलाई म्याद दिइएको छ। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहको पहिलो चरणमा 1838 विद्यार्थी दीक्षित हुने भएका छन्। विश्वविद्यालयले पत्रकार सम्मेलन गर्दै मङ्सिर 27 गते बुधबार केन्द्रीय परिषद धुलीखेलमा हुने समारोहबारे जानकारी दिएको हो। कुलपति रहेका प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा हुने कार्यक्रममा शताब्दी पुरुष वरिष्ठ चिकित्सक डाक्टर गौरी शङ्कर लाल दास प्रमुख अतिथिको रूपमा सहभागी हुने भएका छन्। दीक्षान्तमा school of arts education, Engineering, law, management, medical science र साइन्स विधाका PhD, DM र MCS तहका 18 जना, एमफिल तहका 38 जना, स्नातकोत्तर तहका 314 जना, PGD तहका 52 जना दीक्षित हुने भएका छन्। त्यस्तै स्नातक तहका 1416 जना सहित जम्मा 1838 जना विद्यार्थी दीक्षित हुने विश्वविद्यालयले जनाएको छ। 29औं दीक्षान्त समारोहको पहिलो चरणको कार्यक्रममा गरी काठमाडौँ विश्वविद्यालयबाट 43,123 जना उत्तीर्ण भएका छन्। काठमाडौँ विश्वविद्यालय र नेपाल बाल संगठनबीच बाल संगठनमा आश्रित बालबालिकालाई छात्रवृत्ति दिने विषयमा सम्झौता भएको छ। काठमाडौँ विश्वविद्यालय धुलीखेलमा आयोजित कार्यक्रमका माझ विश्वविद्यालयका तर्फबाट स्कुल अफ इन्जिनियरिङका डिन मनिष पोखरेल तथा नेपाल बाल संगठनका तर्फबाट अध्यक्ष विद्या उपाध्याय न्यौपानेले सम्झौतामा हस्ताक्षर गरेका हुन्। सम्झौता अनुसार नेपाल बाल संगठनद्वारा सञ्चालित बाल गृहहरूमा संरक्षित कक्षा 12 उत्तीर्ण गरेका बालबालिका मध्ये कम्तीमा 2 जनालाई काठमाडौँ विश्वविद्यालयका शैक्षिक कार्यक्रममा अध्ययनको लागि पूर्ण छात्रवृत्ति दिने भएको छ। सम्झौता अनुसार विश्वविद्यालयले बाल संगठनको पाँचखाल काभ्रेमा रहेको जमिन भाडामा लिएर त्यहाँ इन्जिनियरिङ अध्ययन तथा अध्यापनका सम्भावना खोज्ने, पुरानो भवनको जीर्णोद्धार गर्ने तथा नयाँ संरचना निर्माण हुनेछ। 10 वर्षमा नवीकरण हुने गरी दुई पक्षबीच सम्झौता भएको हो। नेपालका 77वटै जिल्लामा शाखा भएको बाल संगठनमा हाल 360 भन्दा बढी बालबालिका संरक्षित छन्। जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सञ्जाल क्लाइमेट एक्सन नेटवर्कले पेरिस सम्झौताको कार्यान्वयनको लागि जैविक ऊर्जाको प्रयोग रोक्ने सम्बन्धमा COP28ले कठोर निर्णय गर्नुपर्ने बताएको छ। संयुक्त अरब इमिरेट्सको दुबईमा जारी विश्व जलवायु सम्मेलन COP28मा जैविक ऊर्जा प्रयोग गर्ने ठूला र धनी राष्ट्रहरूले हटाउन नसक्ने भन्दै आफ्नो अडान नछोडेपछि क्यानले त्यसतर्फ चासो देखाएको हो। सञ्जालले तत्काल जैविक ऊर्जा रोक्ने निर्णय गर्न ढिलाइ भएमा जलवायु परिवर्तन जन्य समस्याहरू थपिन सक्ने चेतावनी दिएको हो। जलवायु तथा अध्ययनशीलता सम्बन्धी विज्ञ कोलिन म्याक्युस्टनले जैविक ऊर्जाको प्रयोग बन्द नगर्दासम्म जलवायु परिवर्तनको असर विरुद्ध लड्न नसक्ने वैज्ञानिक तथ्यलाई ठूला देशले बेवास्ता गरेको बताए। यसैबीच दुबईको एक्सपो सिटीमा जारी सम्मेलनमा जैविक ऊर्जा प्रयोग रोक्न माग गर्दै दैनिक प्रदर्शन भइरहेका छन्। जलवायु न्यायको क्षेत्रमा वकालत गर्दै आएका विभिन्न मुलुकका सहभागीहरूले जैविक ऊर्जाको प्रयोग रोक्न माग गर्दै प्रदर्शन गरेका हुन्। त्यसैगरी निरन्तर वृद्धि हुँदै गएको पृथ्वीको तापक्रमले मानव जीवनमा पार्ने असरको बारेमा प्रतीकात्मक रूपमा प्रदर्शन पनि हुँदै आएका छन्। विश्व जलवायु सम्मेलन अन्तिम चरणमा प्रवेश गर्दै गर्दा सम्मेलन केन्द्रभित्र जलवायु न्यायको लागि हुने प्रदर्शनहरू पनि बढ्दै गएका छन्। जैविक ऊर्जा प्रयोग बन्द गर्ने विश्व ग्लास्गो सम्मेलनमा विवादित बनेको थियो। दुवै सम्मेलन सकिन 2 दिन बाँकी रहँदा यस सम्बन्धमा कुनै निर्णय भएको छैन। नेपालमा ड्रोनबाट विभिन्न वनस्पतिको बिउ छर्ने प्रविधि प्रभावकारी देखिएको छ। पातलो हुँदै गएको जंगलमा जडीबुटी जन्य वनस्पतिको विस्तार एवं विकास र पहिरोको रोकथामको लागि ड्रोनबाट बिउ छर्ने विधि प्रभावकारी देखिएको हो। ओखलढुङ्गा र खोटाङमा गरिएको नमुना परीक्षणले राम्रो नतिजा दिएकाले देशको अन्य भागमा पनि यो विधि अपनाइएको छ। ड्रोनबाट बिउ छर्ने प्रविधिको कारण विगत 3 वर्षमा जंगल क्षेत्र बढाउन तथा सुक्खा क्षेत्रको व्यवस्थापन गर्दै हरियाली बनाउने कार्यमा सफलता मिलेको छ। नदी खोला किनारमा बहुतह खेती गर्न समेत यो विधि सफल भएको संयुक्त राष्ट्र विकास कार्यक्रमले जनाएको छ। जलवायु परिवर्तनको असर कम गर्न र मासिँदै गएको जंगल पुनः प्राप्ति गर्ने उद्देश्यका साथ संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रमले ड्रोनबाट बिउ छर्ने प्रविधिमा विगत 3 वर्षदेखि नेपाल सरकारलाई सहयोग गर्दै आएको छ। यो विधि प्रभावकारी देखिएपछि यस सम्बन्धी सामग्रीलाई विश्व जलवायु सम्मेलन कोपमा नेपालको तर्फबाट प्रस्तुत गरिएको छ। संयुक्त राष्ट्रसंघ विकास कार्यक्रमले नेपाल पेभिलियनमा प्रस्तुत गरेको ड्रोनबाट बिउ छर्ने प्रविधिमा अन्य मुलुकका प्रतिनिधिको पनि आकर्षण देखिएको थियो। जमिनको क्षयीकरण घटाउन तथा स्थानीयको जीविकोपार्जन सहज बनाउने उद्देश्यका साथ नेपालका पहाडी क्षेत्रमा यो कार्यक्रम सञ्चालन गरिएको हो।
नेपालीहरूको मौलिक सम्बत नेपाल सम्बतको प्रचार गर्ने उद्देश्यले नेवा भोलन्टियर्स बसन्तपुरले 3 दिने भिन्तुना र्याली निकालेको छ। राष्ट्रिय सम्मत सम्वर्धन तथा आन्तरिक पर्यटन स्थलको प्रवर्धन गर्ने उद्देश्यले तनहुँ, लमजुङ, गोर्खा र चितवनको विभिन्न धार्मिक स्थलहरूको अवलोकनसहित र्याली आयोजना गरिएको हो। र्यालीमा सहभागीहरूले विभिन्न ठाउँमा पुग्दा गुरुङ र मगरहरूको कला संस्कृति परम्परा बुझ्ने मौका पाएको बताएका छन्।
हाम्रो काठमाडौँ, बन्दीपुर, लमजुङ, मनोकामना, इच्छाकामना र आज हामी यो कालिका माईको पनि दर्शन गर्न पाएकोमा हामी साह्रै नै खुसी भएका छौँ। तपाईँलाई हामी काठमाडौँदेखि यहाँसम्म आउनुभएका हाम्रा सम्पूर्ण सहभागीहरूलाई यसरी न्यानो माया दिएर तपाईँले स्वागत गरिदिनु भयो, त्यसको लागि म धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धार्मिक स्थलको प्रवर्धन गर्ने उद्देश्यले आएको र्यालीलाई शहीद लखन गाउँपालिका निभारे गाउँमा स्थानीयले स्वागत गरेका थिए। मोगलिङमा पनि नेवा गुठी समाजका सदस्यले स्वागत गरेका थिए। मङ्सिर 22 गते काठमाडौँको बसन्तपुरबाट निकालिएको र्याली लमजुङ, तनहुँको बन्दीपुर, गोर्खाको त्रिवेणी, कालिका, मनकामना देवीको दर्शन गर्नुका साथै चितवनको इच्छाकामना मन्दिरको दर्शन गरी फर्किएको हो। र्यालीमा काठमाडौँबाट 150 भन्दा बढी नेवा भोलन्टियर्सका सदस्यहरू र्यालीमा सहभागी भएका थिए। सामुदायिक विद्यालयमा अध्ययनरत बाल कक्षादेखि कक्षा 6 सम्मका विद्यार्थीहरूको लागि इटहरी उपमहानगरपालिकाले दिवा खाजाको पुनः व्यवस्थापन गर्न थालेको छ। संघीय सरकारले कक्षा 5 सम्मका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई दिवा खाजा 15 रुपैयाँ बराबरको उपलब्ध गराउँदै आएकोमा इटहरी उपमहानगरपालिकाले प्रति विद्यार्थी 65 रुपैयाँ बराबरको पौष्टिक आहारयुक्त खाजा उपलब्ध गराउने गरी काम थालेको हो। नगर प्रमुख होमकर्ण पौडेलले संघीय सरकारले गत असार महिनापछि कक्षा 6 का विद्यार्थीको खाजा कटौती गरेको भए पनि इटहरीले निरन्तरता दिएको बताए।
जुन खाना हामीसँग छ त्यो खाना खाएर हामी स्वस्थ बन्न सक्छौँ। पोषण भयो, पोषणले भरपुर भएको खाना तपाईहरुले खान पाउनुहुन्छ यहाँनिर। बाँकी दिनमा अझै थुप्रै कुराहरू सामुदायिक विद्यालयमा गर्न बाँकी छ, हामीले सुरुवात गरेका छौँ।
संघीय सरकारले कक्षा 6 का विद्यार्थीको लागि दिवा खाजा हटाए पनि इटहरी उपमहानगरपालिकाले पुनः दिन थालेकोमा विद्यार्थीहरू खुसी भएका छन्।
कक्षा 6 को दिवा खाजा कट्टा गरिएको थियो। अहिले नगर प्रमुख श्री हेमकर्ण पौडेलज्यूले कक्षा 6को लागि पनि दिवा खाजाको उद्घाटन गरेर एकदमै राम्रो लागेको छ।
दिवा खाजाको व्यवस्थापनमा एरिना टिफिनका सञ्चालक समीर कार्कीले उपमहानगरपालिका क्षेत्रमा रहेका 50वटा सामुदायिक विद्यालयमा 7000 बढी विद्यार्थीहरूलाई खाजा खुवाउने जिम्मा लिएका छन्। समाजका विभिन्न क्षेत्रमा योगदान दिने नेवारी समुदायका व्यक्तित्वहरूलाई सिद्धि नेवा परिषद धरानले सम्मान गरेको छ। परिषदले आफ्नो 17औं वार्षिक उत्सवको अवसर पारेर समाजसेवी राधादेवी श्रेष्ठ र गणेश बज्राचार्य तथा पत्रकार महेश श्रेष्ठ र जमुना श्रेष्ठलाई पुरस्कृत गरेको हो। कार्यक्रममा सहभागीहरूले सिद्धि नेवा परिषदले नेवारी समुदायलाई एकताबद्ध बनाउन प्रयास गरेको भन्दै प्रशंसा गरेका थिए। कार्यक्रममा गत वर्षको एसईमा उत्कृष्ट अङ्क ल्याउने विद्यालयका 6 जना, 10+2 उत्तीर्ण गरेका 7 जना र इन्जिनियरिङ विषयमा उत्कृष्ट स्थान हासिल गर्ने 5 जना विद्यार्थीलाई पनि पुरस्कृत गरिएको थियो। परिषदले गठन भएसँगै नेवारी समुदायभित्र रहेका सांस्कृतिक पर्व समाजमा योगदान पुर्याउनेलाई सम्मान तथा पुरस्कृत गर्दै आएको छ। बर्दियाको बारबर्दिया नगरपालिका 10 स्थित रहेको कुम्भर अड्डामा बेपत्ता योद्धा स्मृति स्तम्भ निर्माण गरिएको छ। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पारेर स्तम्भ उद्घाटन र स्मृति भित्ता शिलान्यास गरिएको हो। कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य जोगबहादुर महराले शहीदहरूको सम्झनामा बेपत्ता स्मृति स्तम्भ स्थापना गरिएको जानकारी दिए। माओवादी सशस्त्र विद्रोहीको क्रममा बर्दियामा 258 जना व्यक्ति तत्कालीन राज्य पक्षबाट बेपत्ता पारिएकाहरूको सम्झनाको लागि कुम्भर अड्डामा पार्क बनाइएको हो। विदेशी पर्यटकहरू पदयात्रामा जाने गरेको त हामीले सुन्दै र देख्दै आएका छौँ। पछिल्लो समय आन्तरिक पर्यटकहरू पनि पदयात्रामा निस्कने गरेका छन्। भोजपुरको मुन्दुम पदयात्रामा आउने पर्यटकको सहजताको पहल थालिएको छ।
प्राकृतिक रूपमा सुन्दर मानिने भोजपुरको मुन्दुम पदमार्गमा आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढेको छ।
नेपाल सरकारको घुम्ने पर्ने 100 गन्तव्यभित्र पर्न सफल यो पदमार्गमा पर्यटकको संख्या बढेपछि टेम्के मयुङ गाउँपालिकाले पर्यटकलाई सहजता थप्न आवश्यक व्यवस्थापनको लागि स्थलगत अनुगमन गरेको हो। बाटो मर्मत गर्ने, सहज बास बस्नको लागि होमस्टेलाई व्यवस्थित गर्ने, पानीको व्यवस्थापन गर्ने गाउँपालिकाले जनाएको छ।
हामीले प्रदेश सरकार, स्विस सरकार र स्थानीय सरकारको संयुक्त लगानीमा चाहिँ यो पदयात्राको निर्माण गरेका छौँ। यहाँ हामी यही बाटो हुँदै साल्पा पोखरीसम्म पुग्न सक्छौँ, साल्पादेखि सिलिचुङसम्म पुग्न सक्छौँ, मलुवा पोखरीदेखि हाँस पोखरी हुँदै मयुङ डाँडा भएर हामी सिलिचुङसम्म पुग्न सक्छौँ।
पर्यटकलाई यात्राका क्रममा आइपर्ने समस्या पहिचान गरेर समाधान गर्न गाउँपालिकाको अगुवाईमा स्थलगत रूपमा अनुगमन गरेको गाउँपालिकाको भनाइ छ। गाउँपालिकाले पर्यटकहरूको सहज र सुरक्षित यात्राको लागि ध्यान दिँदै आएको जनाएको छ।
खानेपानीको समस्या देखिएको छ ठाउँ ठाउँमा। तथापि पनि अहिले जति भइरहेको छ योभन्दा गर्नको निमित्त अहिले जो हामी अहिले अनुगमनमा छौँ, तुरुन्त गएर द्रुत गतिमा काहीँ बाटोहरूको पनि अलिकति समस्याहरू देखिएको छ, काहीँ वासस्थानहरूको पनि समस्या देखिएको छ।
मुन्दुम पदमार्ग राम्रो पर्यटकीय गन्तव्य रहेकोले यसले गाउँपालिकाको आर्थिक विकासमा टेवा पुग्ने जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ। पदमार्गको आसपासमा निर्माण भएका किराँतहरूको संस्कार संस्कृति झल्काउने विभिन्न संरचना, ठूला ठूला घाँसे मैदान, स्थानीय गोठवालाले पालेका चौरी, भेडीगोठ लगायतले यात्रा अविस्मरणीय बनाउँछ।
एउटा देशकै गन्तव्य, उत्कृष्ट गन्तव्य, पर्यटक गन्तव्यको स्थानमा चाहिँ यो देखियो। अत्यन्त सुन्दर छ, रमणीय छ। मौसमको हिसाबले अलिकति चिसो मौसममा हामी आएका छौँ र यो चाहिँ यो पदमार्ग बाटो एकदमै सहज छ, सरल छ हिँड्नलाई।
अग्ला हिम श्रृङ्खला, पहाडका अग्ला डाँडाहरू, तराईको समथर फाँटका मनोरम दृश्य अवलोकन गर्दै पदयात्रा गर्न सकिने भएकाले मुन्दुम पदमार्गमा पर्यटकको संख्या बढ्दै गएको छ। पर्यटकको सहजताको लागि सूचना केन्द्र समेत निर्माण गरिएको छ।
यसलाई विकास गर्नका लागि, प्रवर्धन गर्नका लागि र जो हाम्रो मुन्दुम पदमार्गमा टेम्के मयु गाउँपालिकाभित्र पर्ने मुन्दुम पदमार्गमा पर्यटन गर्न अथवा पदयात्रा गर्नका लागि आउनुहुन्छ पर्यटकहरू, आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू जो जो आउनुहुन्छ उहाँहरूलाई सुरक्षित आवास दिलाउनको लागि, सुरक्षित तरिकाले पदयात्रा गराउनको लागि खास हामीले यो सूचना केन्द्रको स्थापना गरेका हौँ।
मुन्दुम पदमार्ग भोजपुर र खोटाङको सिमाना तावा भन्ज्याङ, चखेवा भन्ज्याङ, धोद्रे हाँस पोखरी, तारा खसेको बलौटे भन्ज्याङको यात्रा हुने गर्दछ। साथै लौरी भन्ज्याङ निकास माने हुँदै भोजपुरको सबैभन्दा अग्लो चुचुरो सिलिचुङ डाँडामा पुगेर एकराते पकुवा भन्ज्याङ, बागखोर, सुन्तले, बागखोर हुँदै भोजपुर नगरपालिका 10 भैँसीपङ्खाको साम्पाङ चोकमा आएर टुङ्गिन्छ। भोजपुरबाट युवराज विष्ट।
सहकारी सञ्चालकहरूको गैरजिम्मेवारीको कारण बागलुङमा रहेको इमेज बचत तथा ऋण सहकारीका बचतकर्ता पीडित भएका छन्। अध्यक्षले अर्बौं रुपैयाँ अपचलन गरे पनि कुनै कारबाही हुन सकेको छैन।
इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एवं थोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालले हजारौं बचतकर्ताको अरबौं रकम अवचलन गरी 7 महिनादेखि बेपत्ता हुँदा सहकारीमा रकम बचत गर्ने बचतकर्ताको बिचल्ली भएको छ। इमेज बचत तथा ऋण सहकारी संस्था अध्यक्ष एवं बागलुङ थोरपाटन नगरपालिकाका नगर प्रमुख समेत रहेका देवकुमार नेपाली बागलुङ, गलकोट, बुर्तिबाङ र पोखराका हजारौं बचतकर्ताको अरबौं रकम अवचलन गरी 7 महिनादेखि बेपत्ता भएपछि सहकारीमा रकम बचत गर्ने बचतकर्ताको बिल्ली बाँट भएको छ।
सरकारले अब हाम्रो पीडितहरूको पैसा हामीले अब त्यहाँ ल्याएर राख्यौँ। देव कुमार नेपाली भागेर जानुभयो र सरकारले हाम्रो छिटोभन्दा छिटो पीडितहरूको पैसा फिर्ता गर्न पर्यो भन्ने मैले त्यही चाहन्छु।
सहकारीमा दिनभर मजदुरी गरेर खाई नखाई गरेर जम्मा गरेको रकम सञ्चालकले खाएर भाग्दाखेरि अहिले आफ्नो बिचल्ली भएको प्रहरी प्रशासनले पहल गरेर रकम फिर्ता गराउन पीडितहरूले माग गरेका छन्।
मैले हेर्नुहोस्, यस्तो गिटी बालुवा चाहिँ मेरो गरेर जम्मा गरेको पैसा हो। हेर्नुहोस्, अब ब्याजको लोभमा राखियो हामी गरिबको। अहिले हेर्नुहोस् यस्तो हालत छ, हेर्नुहोस् म बुढा मान्छे होइन, त्यस्तो पैसाको चाहिँ मेरो खाएर भाग्नुभयो।
25 वर्षसम्म मैले कतारको गर्मीमा 55, 50, 52 डिग्रीको गर्मीमा खटेर चाहिँ काम गरेर कमाएको मेरो पैसा अहिले चाहिँ यहाँ आएर होला केही परिवारलाई चाहिँ सहुलियत होला, ल ब्याज आएछ परिवार फस्यो कि डारी फस्यो, उताबाट दुई चार पैसा आउला भनेर चाहिँ राखियो, कमाइयो, खाइयो। अब अहिले म जब नोकरी छोडेर म आएँ, अब मेरा साथमा चाहिँ केही छैन। हेर्नुहोस्, अहिले हाम्रो यो बिजोग भइरहेको छ, यस्तो कसैलाई नहोस्।
सहकारीमा आउन नहुने मान्छे सहकारीमा आएको कारणले अहिले समस्या आएको अहिलेको समस्याबारे आफूलाई जानकारी भएको हुँदा बचतकर्ताको रकम फिर्ता गराउन पहल गर्ने एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले आश्वासन दिए।
मलाई लाग्छ यहाँको सहकारीको समस्या भनेको सहकारीमा आउनै नहुने, आउनै नपर्ने मान्छे सहकारीमा आउनाले समस्या भयो। सहकारीका उद्देश्य अनुसार काम गर्ने नीति नै नभएका, उद्देश्य नै नभएका मान्छे सहकारीमा प्रवेश गर्दा त्यसले परिणाम नराम्रो दियो। तत्सम्बन्धमा के गर्न सकिन्छ त्यो हामी सोचिरहेका छौँ, छलफल गरिरहेका छौँ, संवाद पनि भइरहेको छ।
आर्थिक तरलता अभाव भएको भन्दै सहकारीका बचतकर्ताको रकम 6 महिनाभित्र फिर्ता गर्ने प्रतिबद्धता गरेका सहकारीका अध्यक्ष देवकुमार नेपाली जेठ 5 गतेदेखि रातारात फरार भएपछि सहकारीका बचतकर्ताहरूले चरणबद्ध आन्दोलन गर्दै आएका छन्। इमेज सहकारी पीडितहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूलाई बचत रकम फिर्ता गराउन पहल गरिदिन ज्ञानपत्र बुझाउनेदेखि जिल्ला अदालतमा मुद्दा समेत दर्ता गरिसकेका छन्। जेठ 5 गते बेपत्ता भएका सहकारीका अध्यक्ष नेपाली 6 महिनापछि सामाजिक सञ्जाल फेसबुक लाइभ गरेर आफूले बचतकर्ताको रकम फिर्ता गर्न तयार भएको प्रतिबद्धता जनाएको झण्डै एक महिना बित्न लाग्दा समेत अध्यक्ष नेपाल कहाँ कुन ठाउँमा कुन अवस्थामा छन् भन्ने कुरा प्रहरी प्रशासनले पत्ता लगाउन सकेका छैनन्।
कोशी प्रदेशको धरान उपमहानगरपालिकाको धरानको शिरमा रहेको बुढासुब्बा मन्दिर नेपालकै प्रख्यात मन्दिरमध्ये एक हो। बुढासुब्बा मन्दिरको ऐतिहासिक तथा पुरातात्विक महत्व चुलिँदै गएको कारण यस क्षेत्रमा भ्रमणको लागि आउनेको रोजाइमा पर्ने गरेको छ।
ऐतिहासिक तथा पुरातात्विक महत्व बोकेको बुढा सुब्बा मन्दिर दर्शन गर्न आउने तथा भ्रमणमा आउनेहरूको आकर्षणको केन्द्र बनेको छ। विजयपुरमा रहेको यो मन्दिरको चर्चा चुलिएकै कारण भक्तजनसँगै शैक्षिक भ्रमणमा आउनेहरूको रोजाइमा पर्ने गरेको छ। यो मन्दिरमा आउनेहरू सबै धर्म समुदायका मानिसहरू आउने गरेका छन्। धार्मिक आस्थाले भरिएका बुढा सुब्बा मन्दिरको विषयमा किताबी ज्ञान मात्र लिएकोले वास्तविकता बुझाउन र बुझ्नकै लागि भए पनि यहाँ आउने गरेका छन्।
खासमा चाहिँ अब म चाहिँ क्रिस्चियन नै हो। अब क्रिस्चियन हुँदैमा मन्दिरमा जानै हुँदैन भन्ने हुँदैन, गए पनि अब पूजा गर्ने नगर्ने त आफ्नो ठाउँमा हुन्छ होइन। अनि जे होस् सबै धर्मलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ भनेर भन्ने पाठ चाहिँ सिकाउन खोजेको हो। अब क्रिस्चियन हुँदैमा भित्र पस्नै हुँदैन, गर्नै हुँदैन भन्ने हुँदैन नि त। यहाँ आएर पनि छुट्टै अब पूजा नगर्ने, धागो नलाउने, तर घुम्नलाई अनि हेर्नलाई त पाइन्छ सबै ठाउँ। मेरो चाहिँ त्यस्तो विचार रहेको छ।
यहाँ रहेको टुप्पो बिनाको बाँसले समेत धार्मिक आस्थामा राख्नेहरूको चासोको विषय बन्ने गरेको छ। बाँसमा मटेङ्ग्राले लागेपछि बुढा सुब्बाले शिकार खेल्न छोडेको र आफ्नो गुलेलीलाई माटोमा पुर्याइदिएकाले यहाँको बाँस टुप्पो बिनाको उम्रिएको किंवदन्ती छ। यस्ता धेरै कुराहरूका कारण सर्वसाधारणलाई चासो बढेपछि पूर्व पश्चिमदेखि मात्र होइन, भारतदेखि समेत भक्तजनहरू बुढा सुब्बा मन्दिर आउने गरेका छन्।
नेपाल आफैमा त्यतिकै पनि सुन्दर ठाउँ हो। त्यसमा पूर्वको त भन्नै पर्दैन, एकदमै राम्रो। प्लस धरानको कुरा त झनै मलाई मनपर्ने ठाउँमध्येमा धरानै एकदमै राम्रो ठाउँ हो।
बुढा सुब्बाको बारे सञ्चार माध्यम मार्फत थाहा भए पनि प्रत्यक्ष देख्न र अवलोकन गर्न मरिहत्ते गर्नेहरू बढ्दै गएको छ।
यहाँ अरू मन्दिरहरूभन्दा यहाँ अलिकति अनौठो यो मालाहरूले एकदमै सजिएको देखिन्छ होइन। यो मन्दिरहरूमा चाहिँ त्यहीँ चढाउँथ्यो भने यहाँ चाहिँ यो कम्पाउन्डभित्र नै राखिएको देखि पाइयो हामीले चाहिँ यहाँ आउँदाखेरि। अरू चाहिँ जब चाहिँ मन्दिरमै चढाउने हो भने यो चाहिँ बाहिरतिर पनि केही रहेछ कि भन्ने कुरा चाहिँ बुझ्यो।
यहाँ आउने प्रेमी प्रेमिकाले विगतमा मन्दिर आसपासमा भएका बाँसमा नाम लेख्दा प्रेम सफल हुने विश्वास थियो। बाँसमा नाम लेख्दा क्षति पुगेकाले संरक्षण गर्न मन्दिर समितिले रोक लगाएको छ। अहिले बुढा सुब्बा मन्दिरमा पूजा गरी बाँसमा धागो बाँड्ने चलन छ। बुढा सुब्बा मन्दिरको वास्तविकता बुझ्नकै लागि भए पनि नेपालभरिबाट मात्रै होइन, भारतदेखि समेत सर्वसाधारण बुढा सुब्बा मन्दिरमा भ्रमणमा आउने गरेका छन्।
अबको पालो एभिन्युज एट बिजनेस।
नेपाली बजारमा आज सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 1,17,101 माफ गर्नुहोला, छापावाला सुन प्रति तोला 1,17,000 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। त्यस्तै आज तेजाबी सुनको मूल्य पनि 500 रुपैयाँले घटेर प्रति तोला 1,16,450 रुपैयाँमा कायम गरिएको छ। चाँदीको मूल्य पनि 15 रुपैयाँले घटेर 1,410 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। मङ्सिर 18 गते हालसम्मकै उच्च प्रति तोला 1,21,600 रुपैयाँ पुगेको सुनको मूल्य त्यस यता भने घट्दै आएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले 12वटा निर्माण तथा आपूर्ति कम्पनीलाई फेरि कालो सूचीमा राखेको छ। एउटा कम्पनी 3 वर्षसम्मको लागि, 2 कम्पनी 2 वर्षसम्मको लागि, 5 कम्पनी 1.5 वर्षसम्मको लागि र 3 कम्पनी 1 वर्षसम्मको लागि कालो सूचीमा परेका हुन्। कार्यालयले गोलबजार सिराहा ठेगाना रहेको आदर्श कन्स्ट्रक्सन कम्पनीलाई 3 वर्ष कालो सूचीमा राखेको छ। त्यस्तै पोखरा महानगरपालिका 8 कास्कीको त्रिवेणी निर्माण सेवालाई 2 वर्ष कालो सूचीमा राखेको छ। त्यस्तै नेपालगञ्जको गंगोत्री देवी निर्माण सेवालाई पनि 2 वर्ष कालो सूचीमा राखिएको छ। पाँचथरको कमल कन्स्ट्रक्सन, बाँकेको अनामिका कन्स्ट्रक्सन, बाँकेकै भावेश कन्स्ट्रक्सन, काठमाडौँ टेकुको ऊर्जा कुशव मस्ट जेबीलाई 1.5-1.5 वर्ष कालो सूचीमा राखिएको छ। कालो सूचीमा परेका कम्पनीहरूले कालो सूचीमा राखिएको अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन नपाउने सूचनामा उल्लेख छ। सरकारले 4 अर्ब 58 करोड रुपैयाँ कर फिर्ता गरेको छ। मूल्य अभिवृद्धि कर छुटको सुविधा प्राप्त गरेको कूटनीतिक निकाय, कूटनीतिज्ञ, क्रेडिट निकासी र अर्थ मन्त्रालयले छुट प्रदान गरेको अन्तर्राष्ट्रिय संस्थालाई गत आर्थिक वर्ष 2079-80 को सो रकम बराबरको मुआ कर फिर्ता गरिएको हो। अर्थ मन्त्रालय मातहतको आन्तरिक राजस्व विभागले छुट सुविधा प्राप्त गर्ने त्यस्ता संस्था र व्यक्तिलाई कर फिर्ता गर्दै आएको छ। विभागका अनुसार गत आर्थिक वर्षमा कूटनीतिक नियोग, कूटनीतिज्ञ एवं कूटनीतिक एजेन्सीको 851वटा कर फिर्ता दाबी परेको थियो। ती निकायले विभाग समक्ष 59 करोड 31 लाख रुपैयाँ कर फिर्ता दाबी गरेकोमा 52 करोड 44 लाख रुपैयाँ फिर्ता गर्ने विभागले निर्णय गरेको छ। यसमध्ये पनि कूटनीतिक नियोग एवं कूटनीतिज्ञले कुल 15 करोड 45 लाख रुपैयाँ फिर्ता दाबी गरेकोमा 1 करोड 27 लाख रुपैयाँ मात्र फिर्ता गर्ने निर्णय गरेको विभागले जनाएको छ। त्यस्तै कूटनीतिक एजेन्सी एवं परियोजनाले गरेका 269वटा दाबीबाट 43 करोड 85 लाख रुपैयाँ कर फिर्ता माग गरेकोमा 5 करोड 59 लाख रुपैयाँ मात्र फिर्ता गर्ने विभागले निर्णय गरेको छ। आन्तरिक राजस्व विभागले आर्थिक वर्ष 2078-79 को तुलनामा 79 करोड रुपैयाँ कम कर फिर्ता गरेको पाइएको छ। विभागले उक्त आर्थिक वर्षमा 23 अर्ब 63 करोड रुपैयाँ कर फिर्ता दाबी भएकोमा 5 अर्ब 37 करोड रुपैयाँ मात्र कर फिर्ता गरेको थियो। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
बुटोलको कृषि उपज थोक बजार केन्द्रमा ठाउँ साँगुरो हुँदा सुन्तला किसान र व्यवसायीलाई सुन्तला खरिद बिक्रीको लागि समस्या पर्न थालेको छ। सुन्तला फल्ने याममा 50 करोड भन्दा बढीको कारोबार हुने बजार व्यवस्थित नहुँदा व्यवसायी मारमा परेका छन्। मंसिर, पुस र माघ महिना सुन्तलाको मौसमको महिना हो। यस क्षेत्रमा सुन्तलाको सिजनमा पचासौं करोड रुपैयाँको कारोबार हुने गर्दछ। पश्चिम नेपालकै ठूलो बुटोल कृषि उपज थोक बजार केन्द्रमा यतिखेर पाल्पा, गुल्मी, अर्घाखाँची लगायत जिल्लाका विभिन्न ठाउँबाट बिक्रीको लागि दैनिक पर्याप्त मात्रामा सुन्तला भित्रिएको छ। तर थोक बजारमा ठाउँ सानो हुँदा एकातिर सुन्तला, तरकारी, फलफूल बिक्रीको लागि समस्या उत्पन्न भएको छ भने अर्कोतिर पार्किङको समस्या पनि त्यस्तै छ। ठाउँ साँगुरो भए पनि बुटोल कृषि उपज थोक बजार सञ्चालक समितिले केही सुन्तला व्यापारीसँग 15,000 को दरले शुल्क लिएर सुन्तला बिक्री स्थलको व्यवस्था गरिदिए पनि सुन्तला व्यापारीले ठाउँ साँगुरो हुँदा समस्या परेको गुनासो गरेका छन्।
ठाउँ अलिकति साँघुरो भएर व्यवस्थापन गर्नलाई धेरै नै गाह्रो भएको छ। भाला सुन्तलाहरूलाई झार्न बाहिर लगेर बाटोमा झार्नुपर्ने अवस्था छ। ठाउँको एकदमै साँघुरो अभाव, अब यो घेरा लगाइदिएको छ, एकदम थोरै ठाउँ उपलब्ध गराएको छ।
हामीलाई चाहिँ सञ्चालक समितिले एकदमै सानो ठाउँ साँगुरिएर साँगुरो ठाउँमा व्यवसाय गर्न भनेको छ। अब ठाउँ साँगुरो छ, माल धेरै आइरहेछ। अब त्यसले गर्दाखेरि हामीलाई माल चाहिँ नि बेच्नलाई एकदम गाह्रो भइरहेछ।
यो पटक किसानहरूले सुन्तलाको भाउ राम्रो पाए पनि बिचौलियाको कारण आम उपभोक्ताले भने महँगो मूल्य तिरेर सुन्तला उपभोग गरिरहेका छन्। किसानका बगैँचाबाट किलोको 50 देखि 60 रुपैयाँ प्रति किलोमा बिक्री भएको सुन्तला उपभोक्ताको हातसम्म पुग्दा 90 रुपैयाँदेखि 120 रुपैयाँसम्म पर्ने गरेको छ। एकातिर मण्डी व्यवस्थित हुन नसक्दा तरकारी किसानलाई समेत आफ्नो उत्पादन बिक्री गर्न निकै समस्या परेको छ। हुन त यो थोक बजारको 3 वर्षदेखि टेन्डर नभएको कारण केही व्यवसायीले आफू खुसी ठाउँ ओगटेर पसल राखेको कारण पनि समस्या बढ्दै गएको छ।
हाम्रो प्राङ्गणको क्षेत्रफल भनेकै जम्मा 1 बिघा 7 कट्ठा बनेको बजार हो र यसलाई अहिले भ्याकलहरू साह्रै कुराहरूले गर्दा कन्जेस्टेड भएको छ। तापनि सुन्तला व्यवसायीहरूले आयो निवेदन हालेका कारणले गर्दा उहाँलाई सानो ठाउँ भए पनि हामीहरूले म्यानेजमेन्ट गर्नुपर्छ भन्ने खालको समितिको ठहर भयो र हामीले एउटा रेखाङ्कन गरेर व्यवसायीहरूलाई सीमित ठाउँमा हामीहरूले एडजस्ट गरेका छौँ।
बुटोल र आसपासका बजारमा पहाडी जिल्ला पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जाबाट एक याममा 50 करोड बढीको सुन्तलाको कारोबार हुने गर्दछ। यस क्षेत्रमा भित्रिएको सुन्तला पूर्वी नेपाल र भारतीय सीमा क्षेत्रका बजारमा पनि पुग्ने गर्दछ। बुटोलबाट दामोदर खनालको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
आटा।
संघीय संसदको महासचिव पदबाट डाक्टर भरतराज गौतमले राजीनामा दिएका छन्। उनले आइतबार राजीनामा दिएका हुन्। उनको राजीनामा स्वीकृत भइसकेको बताइएको छ। गौतमको राजीनामासँगै संघीय संसदको महासचिवमा पदम प्रसाद पाण्डे सिफारिस भएका छन्। निलम्बित प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न माग गर्दै पीडित परिवार काठमाडौँमा आएका छन्। सशस्त्र प्रहरीका दिवंगत असै थमन विककी पत्नी शोभा विक र भाउजू कमला विक काठमाडौँ आएका हुन्। 2072 भदौ 25मा महोत्तरीमा उपचारको लागि अस्पताल लैजाँदै गरेका सशस्त्र प्रहरी असै थमन विकलाई एम्बुलेन्सबाट निकालेर आन्दोलनकारीले हत्या गरेका थिए। अस्पतालले मृत घोषणा गरी 15 घण्टासम्म शवगृहमा राखेर अन्तिम दाह संस्कारको लागि घाट लैजान लागेका एक व्यक्ति जीवितै रहेको पाइएको छ। विराटनगर स्थित मेट्रो न्युरो अस्पतालले मृत्यु प्रमाणपत्र समेत बनाएर 15 घण्टासम्म शवगृहमा राखेर दाह संस्कारको लागि पठाएका इनरुवा नगरपालिका 3 का 45 वर्षीय प्रताप सदा मुसहरलाई घाटमा लैजान लाग्दा जीवितै पाइएको हो।
खास खास।
अबको पालो एभिन्युज एट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यता सफा रहेको छ। तराईका केही स्थानहरूमा हुस्सु र कुहिरो लागेको छ। दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यता सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:43 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।